प्रस्तुत छ लेखक राजेन्द ज्ञवालीज्यूले लेख्नु भएको कथा परिवार। उहाँको कथा यसरी यसरी सुरु हुन्छ।
अपने तो अपने होते हैं, जाना मैंने जाना ये दिल आजमाने से, कभी ना छुपे रब्बा प्यार छुपा।
ऊ अझै सुक्क सुक्क रुँदै थियो। म भने के गर्ने के नगर्ने भन्ने दुविधामा थिएँ। हो साँच्चै ऊ अझै सुक्क सुक्क रुँदै थियो। म भने के गर्ने के नगर्ने भन्ने दुविधामा थिएँ। बाटो हिँड्नेहरूमध्ये उसलाई देख्नेले आश्चर्य मान्दै थिए। अझ कोही कोही त केही बेर अडिएर बुझ्न खोजे जस्तो गर्दै थिए। मलाई उपरती सहानुभूति त थियो, तर साथै नजानिदो डर पनि लागिरहेको थियो। दायाँ बायाँबाट हिँडिरहेकाहरूले के साँच सोचिरहेका होलान् भन्ने आशंका मनमा झाँगिँदै गइरहेको थियो। आखिरमा आफ्नो ब्यागबाट रुमाल झिकेर उसको आँसु पुछिदिएर हरौन्चे मुस्कानमा उसले भने, सरी, मैले आफूलाई सम्हाल्नु पर्थ्यो। आफ्नो उमेर उसले 55 वर्ष भएको बताएकी थिए, तर खै किन हो ऊ लगभग लगभग 60-62 वर्षकी देखिन्थे। शरीर हेर्दा हाड र छालाबीच अरू केही नभए जस्तो देखिन्थ्यो। आँखामा मोटो चस्मा अनि केही सेकेन्डको अन्तरालमा खोके जस्तै गर्दै घाँटी सफा गर्थ्यो। समग्रमा हेर्दा बिरामी जस्तै देखिने ऊ चुरोटको अम्मली थिए। हो साँच्चै ऊ चुरोटको अम्मली थिए। नयाँ नयाँ मानिस तथा ठाउँका बारेमा जान्ने उसको रहरले मसँग परिचय गराएको थियो। हुन त कार्यस्थलको आधारमा भन्दा ऊ र म छिमेकी थियौँ। मैले मेरो छेउको स्टोरमा काम गर्थ्यो। हामी बीचको कुराकानी धेरै जसो एक अर्काका संस्कृति र परम्पराका बारेमा हुन्थे, जसमध्ये पनि पारिवारिक संरचनाका बारेमा उसले निकै उत्सुकतापूर्वक जिज्ञासा राख्ने गर्थे। नेपालमा माघी बिहे हुन्छ भन्दा निकै अचम्म पर्थ्यो। अझ त पहिले पहिले त बेहुला बेहुलीले एक अर्कालाई बिहेका बेला मात्र देख्न पाउँछन् भन्दा विश्वासै गर्दैनथे। यस्तो पनि कसरी हुन्छ र? माघी बिहेका बारेमा उसले धेरै पटक गरेको प्रश्न थियो यो। तर संयुक्त परिवारको कुरा आउँदा भने उसले पनि त्यसमा सहमति जनाउँथे। आफ्नो परिवारमा पहिले यस्तै चलन भएको सुनेको बताउँथे उसले। लगभग लगभग 19 वर्षको छोरा र 16 वर्षे छोरीसँग बस्दै आएकी उसलाई जहिले पनि घर फर्कन हतार देखेको थिएँ मैले। कुनै दिन कामबाट फर्कदा 5-7 मिनेट पनि अबेर हुन थाल्यो भने निकै असहज भएको देखेको थिएँ मैले उसलाई। हो साँच्चै कुनै दिन कामबाट फर्कदा 5-7 मिनेट मात्रै पनि अबेर भयो भने नि ऊ आफूलाई निकै असहज भएको जस्तै गर्थे। एकपटक सोधेको पनि थिएँ। जवाफमा उनले भनेकी थिए, के गर्ने, घरमा गर्नुपर्ने धेरै काम हुन्छ, त्यसमाथि मलाई बसमा घर पुग्न लगभग 45 मिनेट लाग्छ, त्यसैले मलाई अलि हतार हुन्छ। यहाँको ठेट बासिन्दा अर्थात् अमेरिकी मूल हो, अमेरिकी मूलकी ऊ अन्य केही कुरामा बाँकी अमेरिकी भन्दा अलि अलि फरक थिए। ऊभित्र संयुक्त परिवारप्रति केही न केही विश्वास कायम थियो। विशेष गरी युवाहरूको स्वतन्त्रता, स्वच्छन्दता हो, त्यतैतिर उन्मुख भएको र आत्मअनुशासनको कमी भएको बेला बेला बेलामा आफूलाई आत्मअनुशासनको कमी भएको बताउने गर्थे। अझ पश्चिमी र पूर्वीय दर्शनको कुरा हुँदा एक पटक हलुका पारामा हाँस्दै भनेकी पनि थिए, त्यहाँको अनुशासनमा यहाँको स्वतन्त्रता मिसाउनु पर्छ अनि यहाँको स्वतन्त्रतामा त्यहाँको अलिकति अनुशासन थप्नुपर्छ। त्यसो गरे कस्तो हुन्थ्यो होला अघि? साँच्चै त्यहाँको स्वतन्त्रता यहाँको अनुशासनमा मिलाउन पाउँदा अनि यहाँको स्वतन्त्रतामा त्यहाँको अलिकति अनुशासन थप्न पाउँदा कस्तो हुन्थ्यो होला कि? ओ जिज्ञासा थप्ती। उसको मूल घर नभई अन्यत्र भएको उसले बताएकी थिए। आफ्नो छोरा छोरी बाहेक उसको नातेदार यहाँ कोही थिएनन्। बस्न पनि आफ्नो एक परिचितको सानो घर भाडामा लिएकी थिए उसले। आर्थिक अवस्था त्यति राम्रो नभएको उसले पटक पटक बताउँथे। कुराकानीका क्रममा उसले आफू निकै लामो समयदेखि नै एकल महिलाको रूपमा रहँदै आएको बताएकी थिए। उसको श्रीमानको मृत्यु धेरै धेरै वर्ष अघि भएको थियो। हो, उसलाई सुन्दा देख्दा मलाई मेरै गाउँको एक महिला दिदीको याद आउँथ्यो र याद आउँथ्यो गायक बद्री पङ्गेनेज्यूले गाएको यो गीत लाग्थ्यो। गायक बद्री पङ्गेनेज्यूले यो गीत उनैका लागि गाएको हो झैँ गरी म सोच्दथेँ।
सिन्दुर छैन बिचरीको बिहे पनि नभएको होइन।
साँच्चै उनको श्रीमानको मृत्यु धेरै वर्ष अघि भएको रहेछ। उनलाई सुन्दा र उनलाई देख्दा मलाई मेरै गाउँको एक महिला दिदीको याद आउँथ्यो र याद आउँथ्यो गायक बद्री पङ्गेनेज्यूले उनैका लागि हो झैँ गरी गाएको यो मन छुने गीत। हो साँच्चै नयाँ नयाँ घरजम गर्न मन त लाग्दैन र भन्ने मेरो प्रश्नमा उनले एकपटक भनेकी थिइन् मलाई। त्यति बेला छोराछोरीको भविष्यतर्फ नै ख्याल गयो अनि यिनीहरूलाई हुर्काउँदैमा समय बितेको थाहै भएन। अब त कुनै चाहना पनि छैन। म आफ्नो एक्लोपनमा रमाएकी छु। छोराछोरीले आफ्नो भविष्य राम्रो बनाए भने त्यसैमा रमाउने थिएँ। त्यसबाहेक ऊ आफ्ना सन्तानका बारेमा कुरा गर्दा निकै उत्साहित हुने गर्थे। छोरा पढाइमा निकै राम्रो भएको र छोरीलाई गायनमा रुचि भएको उसले निकै गर्वका साथ बताउँथे। उसको छोरासँग त मेरो भेट भएको थिएन, तर एकपटक छोरीसँग परिचय गराएकी थिइन्। त्यस दिन ऊ काममा बिहानै आएकी थिइन्। सधैँ हाँस्दै कुरा गर्न आउने त्यस दिन भने चुपचाप चुपचाप देख्दथे म उनलाई। उनको त्यस किसिमको व्यवहारले मलाई निकै असहज भएर आएको थियो। कुराकानीका क्रममा मैले भनेको केही कुराले उनलाई दुखी तुल्याएर हो कि नबोलेको जस्तो पनि लाग्यो मलाई। तर मैले उनलाई त्यस किसिमको केही भने जस्तो पनि लागेन। केही बेरपछि मतिर पुलुक्क हेरेको बेला मैले मैले अभिवादनको हातहरू हल्लाएँ। जवाफमा उनले पनि हात हल्लाए। उनको अभिवादनको जवाफ निकै चिसो लाग्यो मलाई। म केही बोलिनँ र आफ्नो कामतिर व्यस्त भएँ फेरि। तर बेलुकासम्म उनलाई स्टोरमै देख्दा भने म अचम्म परेँ। त्यसरी घर फर्कन हतार गर्ने मानिस यति बेलासम्म काममै देख्दा मलाई अचम्म लाग्यो। केही बेरपछि मनले मानेन, म नै उनीतिर गएर उभिएँ। मैले हेलो भनेपछि चुपचाप लागेर बसिरहेँ। त्यसपछि मैले आफूलाई रोक्न सकिनँ र सोधेँ, तिमीलाई सन्चो छैन र? आज अलि अर्कै अर्कै देख्दैछु त। हेर न, आज मलाई घर जान नै मन लागेको छैन। उसको जवाफले मलाई थप थप आश्चर्यचकित बनायो। किन, के भयो र? जवाबमा ऊ केही बेर घोरी अनि बिस्तारै भनी, आज मेरो छोरा बेग्लै बस्न जाँदैछ। यो त पश्चिमी संस्कार नै हो नि। यहाँ छोरा छोरी 18 वर्ष पुरा गरेपछि प्राय बेग्लै बस्ने गर्छन्। कोही कोही एक्लै आर्थिक कारणले एक्लै बस्न नसक्नेहरू मात्र अभिभावकसँग बस्ने हुन्, त्यो पनि आफ्नो बेग्लै व्यवस्था नहुँदासम्म। उसले अर्कै सहरमा काम पनि पायो अनि त्यसमाथि उसले अनि उसको गर्लफ्रेन्डले पनि धेरै अघिदेखि दबाब दिइरहेकी थिए। उनीहरूले यहाँ प्राइभेसी पनि पाएका थिएनन्। यति भन्दासम्म उसको आँखा रसाइसकेका थिए। म मेरो छोराको लागि खुसी छु। आखिरमा उसले आफ्नो जीवन आफै आफ्नै अनुसार व्यतीत गर्दछ। त्यति बेलासम्म उसका आँखाबाट आँसुका धारा बग्न थालिसकेका थिए। हेर न, यो स्वाभाविक मात्र होइन, मेरो लागि त खुसीको कुरा पनि त हो नि। छोराले जागिर पायो, भावी जीवन साथी पनि त पायो, अनि आत्मनिर्भर पनि त भयो। तर किन हो किन साह्रै साह्रै सुनोपन लागिरहेको छ। हेर न, साँच्चै छोराले जागिर पायो अनि जीवन सङ्गिनी पायो र आत्मनिर्भर भएको छ। म खुसी हुनुपर्नेमा खै किन किन साह्रै सुनोपन लागिरहेको छ। त्यही बिहान छोरा बिदा भएर गएको रहेछ। अब म घर जाँदा मेरो छोराको कोठा रित्तो देख्नुपर्नेछ। उसले रुँदै भन्न थाले, मैले आफ्ना केही कपडा छोडेर जान भनेकी छु। त्यही हेरेर उसको अस्याट मेटाउला भनेर म चुपचाप उसको कुरा सुनिरहेको थिएँ, प्रतिक्रिया विहीन भएर। केही बेरपछि उसले फेरि भने, मलाई अझ पिर त 2-3 वर्षपछिको पो छ त। मेरो छोरीले पनि घर छाडेपछि म के गरौँला? त्यसपछि त मेरो जीवन कस्तो होला है, कस्तो खल्लो खल्लो होला। आज उसको छोरीसँग अचानक भेट हुँदा त्यस दिनको सबै घटनाको सम्झना आएको थियो। मैले छोरीसँग उसको बारेमा सोधेँ। उसले दाई नियमित रूपमा आफूलाई भेट्न आउने गरेको बताए। अझ भाउजूले छोरी पाएको र हजुरआमा भनेपछि सजिलो भएको छ। अनि दाईबाट बेला बेलामा आर्थिक सहयोग पनि हुने गर्छ भन्ने बताए। ऊ लगातार भन्दै थिए, तर ममलाई अलि सन्चो भएन र अस्पतालमा आइसियुमा राख्नु परेको छ। अहिले त धेरै निको भइसकेको छ। अब 2-4 दिनमै डिस्चार्ज हुनुहुन्छ होला आमा। साँच्चै अब त आमालाई पनि निको भइसकेको छ, 2-4 दिनमै डिस्चार्ज हुनुहुन्छ होला। हो साँच्चै डिस्चार्ज हुनुहुन्छ होला।
नींद आती नहीं, याद जाती नहीं, बिन तेरे अब जिया जाए ना।
छन् भने हामीलाई लेखी पठाउनु।